छिटो कि मेरो मेल आयो मिग्रीबाट मेल आएको छ, कस्तो टोयलेटमा हौ। यस्तो सोचेको थिइनँ साथीहरू, आज यस्तो हुन्छ भनेर। यस्तो भयो डिसिजन, मैले कहिले कल्पना नगरेको चिज भयो।
रिजेक्ट आएछ।
के रिस आयो भन्नुहुन्छ?
भिजा के, एक्सटेन्डेड भिजा।
के भनेछ र?
हेज बिन रिजेक्टेड भनेर।
गाइडेन्स बिना नै आफै गर्नुभयो नि त। अनि अब केही थाहा छैन नि त हजुरहरूलाई पनि मजाले, कि त पहिलाको मान्छेहरूलाई सोधेर गर्नुभएको भए अलिकति हुन्थ्यो, आफै गर्नुभयो नि त, त्यही भएर पनि हुनसक्छ।
के गर्नु मिल्दैन अब?
अपिल गर भने।
अपिल गर्नु चाहिँ मिल्छ?
के मिलेन हाम्रो, कि फाइनेन्सियल पुगेन कि के भयो कि त्यस्तै भयो होला सायद।
हजुर।
केही गर्दा पनि भइहाल्छ, अप्सन हुन्छ, केही गर्नु त हुन्छ।
झन् म चाहिँ एक्साइटेड भएर यार भिडियो। Hello everyone, welcome back to my new video. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै भन्दा पनि आज एकदम होपलेस, एकदम डराएको छु। सो यो भिडियो लास्टसम्म हेर्नु होला। के भन्नुहुन्छ भने चाहिँ मेरो आज मिग्रीबाट डिसिजनको मेल आयो, किनकि फिनल्यान्ड आइसकेपछि एक वर्षमा भिजा रिन्यू गर्नुपर्छ क्या, मतलब एक्सचेन्जको लागि चाहिँ एप्लाई गर्नुपर्छ नि त। अनि सो मेरो चाहिँ डिसिजन मेल आइसक्यो, मेरो मुटुले ठाउँ छोडिसक्यो होइन, मुटु ढुक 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 गरेर भर्खरै मेल आयो। अनि मेरो मुटुले कामै गरेको छैन, एकदम डर लागेको छ। अनि सो के हो, म सबै हजुरहरूप्रति सबैसँग बसेर मेरो डिसिजन हेर्छु। सो यो भिडियो लास्टमा हेरेर साथ दिनु होला। अनि त्यही हो, म चाहिँ अब मेरो बुढीलाई पनि भन्छु होइन, किनकि बुढीले ल्यापटपबाटै हेरिदिनुहुन्छ नि त मेल। अनि सो म कुरा गर्छु, बुढीहरू बाहिर हुन्छ त। बुढी, ओ बुढी, कहाँ जानुभएछ हौ बुढी? बुढो खोइ मेनाका यार, बुढो यार, मेरो मेल आयो नि मिग्रीबाट।
वासरुम जानुभएको छ, वासरुम जानुभएको छ। हो र? के आएछ? राम्रो आयो होला नि तर
थाहा छैन, प्लिज डिसिजन म सो मेनाका बुढी ल्याउनु न छिटो कि मेरो मेल आयो मिग्रीबाट।
राम्रै आउँछ,
मिग्रीबाट मेल आएको छ, कस्तो टोयलेटमा हौ।
के रे, के रे,
मिग्रीबाट मेल आयो क्या, छिटो आउनु न, ल्यापटप खोल्नु न।
के भन्नुहुन्छ?
ओ के बुढी, छिटो न खोल्नु न ल्यापटप। ओ मुटुले काम गर्छ नि यार बुढी यार, छिटो प्लिज, छिटो छिटो छिटो।
के हुन्न, राम्रै आउँछ होला।
साथीहरू लास्ट डर लागेको छ होइन, एकदम डर लागिरहेको छ। सो बुढी ल्यापटप खोलिरहेको छ। सो तपाईँहरूसँगै बसेर डिसिजन देखाउँछु है।
भगवान्लाई डर।
भगवान् कृष्णजी, मेरो कृष्णजी त यहीँ हुनुहुन्छ।
यस्तो यतिखेर नि भिजा दिन्छन् भने यार।
मेल आयो त अनि के गर्नु? पहिला मेरो नेपालमा पनि त राति 12 बजी राति आएको थियो नि। ओए छाती दुख्यो एक्कासी भयो साथीहरू, यसो हेरौँ, तपाईँलाई डर लाग्यो?
डर लाग्यो। लाग्दैन त।
ममा यार, I'm so excited login. तर यो देखाउनु हुँदैन भन्छ नि यस्तो होइन। ऊ ब्याङ्कमा हो, म साथीहरू गर्नु नि त ल,
होइन, युजर नेमबाट गर्छु। हजुर गर्नु त ब्याङ्कमा।
ब्याङ्कमा जानु ल। सो साथीहरू एकछिन रुक्नु है त, म ब्याङ्कमा गएर, किनकि यस्तो लोडिङ हुन्छ नि त, यसमा चाहिँ गएर फेरि आफ्नो ब्याङ्कको अथोरिटी चाहिँ माग्छ नि, त्यो गर्नुपर्ने हुन्छ नि त। सो म ब्याङ्कमा जान्छु एकचोटि, अनि फेरि गरिहाल्छु। के छ अब यो चाहिँ वेबसाइट खोलिसक्यो, हेर्न सक्नुहुन्छ। तपाईँलाई कति डर लाग्छ बुढी? भगवान् प्रे गर्नु न।
प्रे गर्नै पर्यो। Decision is ready.
Decision is ready. Yellow आउँदो रहेछ यार। ओइ मेरो यस्तो वेटिङ प्रोसेस थियो होइन, इन प्रोसेसमा नगई यहाँ आइदियो यार एकैछिन।
होइन, आएर त आयो होला नि।
ए कार्ड रेडी पनि हुँदो रहेछ है, कार्ड हुनु भयो भने त डिसिजन। भगवान् इम्पोर्टेन्ट त के भन्छ, डिसिजन फ्रम the cards के भन्छ। ओह भगवान्, गाह्रो भयो यार। भगवान् बुढी म हेर्दिनँ, तपाईँ हेर्नु। लास्ट भएछ यार, ओभर भइसक्यो। बुढी राम्रो सुनाउने बुढी, बुढी यार मेरो डिसिजन आयो हेर्नु न, जान्न।
है के त राम्रो आउँछ, don't worry, आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई कस्तो भएको छ प्लिज भन्नु न एकचोटि। मेरो डर बुढीले पनि आश देखाउनु भएको छ यार।
है के आयो? आयो
भगवान् मलाई बोलाऊ है, मलाई यस्तो डर लागिरहेछ। पहिले फर्स्टचोटि एप्लाई गरेको भन्दा पनि डर लागेको छ यार पहिला।
आएको के आयो?
के हो,
त्यस्तो केही पनि देखाएको थिएन ग्रान्टेड भनेर।
के भन्नु त अनि,
के हो यो?
के गर्नुहुन्छ हौ? हेर्नु न,
के हाल्न मिस्टेक गरेको थियौँ र हामीले?
के गर्नुहुन्छ हौ? न्याउनु खोज्नु फेरि किन?
हो कि भिजै आएन। नेगेटिभ आएको छ रिजल्ट।
किन र फेरि?
खै यस्तो देखायो।
नभन्नु न,
हेर्नु न नपत्ता।
सबै गरेको थिएँ त अनि यार।
चेक गर्नु न, फेरि रिचेक गर्नु त।
ओ के भयो यार?
एकताल मिग्री जाँदा हुँदैन?
हजुर।
एकताल मिग्री गएर सोद्धा हुँदैन? कन्फर्म गर्दा हुँदैन?
खोइ किन के भन्छ खासमा चाहिँ भन्नु न कि बुढी के आयो क्या?
केही कुरा।
एकछिन।
कस्तो डर लाग्यो।
रिजेक्ट आएछ।
के रिस आयो भन्नुहुन्छ?
भिजा के, एक्सटेन्डेड भिजा।
के भनेछ र?
हेज बिन रिजेक्टेड भनेर।
के गर्नु मिल्दैन अब?
अपिल गर भने।
अपिल गर्नु चाहिँ मिल्छ?
के मिलेन हाम्रो कि फाइनेन्सियल पुगेन कि के भयो कि त्यस्तै भयो होला सायद।
के गर्ने होला यार?
केही हुन्न के।
हजुर।
केही गर्दा पनि भइहाल्छ, अप्सन हुन्छ, केही गर्नु त हुन्छ।
झन् म चाहिँ एक्साइटेड भएर यार भिडियो बनाइदिएको छ।
रिक्वायरमेन्ट पुरा भएन अरे कि हाम्रो जुन रिक्वायरमेन्ट हुनु पर्थ्यो त्यो चाहिँ पुरै भएन अरे। अनि अब कामको नभएर नि हुनसक्छ, कामको स्थिति नमिलेर यहाँ
नेपालबाट देखाउनु भयो होइन र? अनि
रिक्वायरमेन्ट पुरा भएन भने चाहिँ त्यस्तो हुन्छ अरे।
नेपालबाट देखाएको होइन र नि अस्ति नै भएन र तिनीहरूले पुगेन र?
अब 30 दिनभित्र कि त 15 दिनभित्रमा कन्ट्री छोड्नु पर्ने हुन्छ त्यस्तो, यदि त्यस्तो भयो भने भनेर लेखेको छ।
हो र?
अनि अस्ति नेपालबाट देखाएको चाहिँ?
अब तुरुन्तै अप्लाई गर्नुपर्छ अरे एडमिनिस्ट्रेटिभ कोर्टमा।
कोर्टमा जानुपर्छ अब?
अनि अपिल डिसाइड नभएसम्म कानुनी नै हुन्छ, लिगली नै जान्छ अरे।
30 दिनको मात्रै हुन्छ है?
अब बटम लाइनमा बस्ने भयो भने हो अरे। बटम लाइनमा चाहिँ अब डिसिजन नआउनुजेलसम्म चाहिँ कानुनी रूपमा बसाइ चाहिँ गर्न पाउँछ अरे, तर रिजेक्ट आएपछि चाहिँ पुरानो पर्मिटको जति हुन्छ नि त्यतिसम्म मात्र बस्न पाउँछ, एक्टिभ हुँदैन।
भएन भने के गर्ने अब?
रिजेक्सन लेटर आएको छ क्या हाम्रो, अनि त्यसमा चाहिँ यति डेटसम्ममा अपिल गरेपछि चाहिँ प्रोसेस पुरा नभएसम्म चाहिँ उसो हुन्छ, अपिल गर्नुपर्छ होला। के हुन्न, यो भिडियो नबनाइराख्नु कि अब के भन्नु, अलिकति ह्याप्पी पोजिटिभ आएको भए पो।
होइन होइन नि त, जे पनि यो भिडियोबाट पनि त अब अरूहरूलाई पनि त थाहा हुन्छ नि त, यस्तो हुन्छ भनेर त तपाईँ हेल्प हुन्छ नि त। कस्तो यार झ्याउ भयो यार, मलाई कस्तो
छोडिदिनु क्या अब, अपिल गर्ने नि त भएको त।
होइन क्या। अब गर्ने म त यसो गर्छु, म नेपाल गएँ भने म कुवेत जान्छु फेरि डाइरेक्टली, तपाईँहरू यहाँ बस्न होइन बोल्नु त्यही त गर्ने होला नि, के गर्ने र?
अँ नै त्यस्तो के हुन्छ,
होइन, अर्को अप्सनहरू वेजहरू आउला नि त, केही गर्न मिल्छ होला नि त। यहाँदेखि बरु अरू युरोपियन कन्ट्री जानु राम्रो होला नि, होइन र?
कसरी जान मिल्छ र? त्यो भएपछि त मेरो त भिजाको उयो हुँदैन नि त, त्यहाँ त भिजा चाहिन्छ नि त अरू देशमा।
भिजै छैन नि,
अनि लाइक यहाँदेखि जानु मिल्छ होइन र? अनि त्यही भएर सेटल गर्नु।
त्यही हो, मैले अस्ति कुवेतमा पनि कुरा गरेको थिएँ नि त ओनरसँग, अनि आइज तँलाई उयो गर्छस् भने भन्थ्यो नि त।
अनि यो फेरि हजुरहरूले फेरि नयाँ डकुमेन्ट्स फेरि प्रोसेस गरेर गर्दा हुँदैन, सबमिट गर्दा हुँदैन मिग्री गएर?
त्यही त हो नि, फेरि डकुमेन्ट त हुने नै त्यही त हो नि फेरि होइन र? सेकेन्ड चोटि गऱ्यो भने हामीसँग अरू त केही छैन नि त यस्तो।
अनि मलाई लाग्छ हजुरहरूले अस्ति नै त मिस्टेक गर्नुभयो जस्तो लाग्छ कि, किनभने केही गाइडेन्स बिना नै आफै गर्नुभयो नि त। अनि अब केही थाहा छैन नि त हजुरहरूलाई पनि मजाले, कि त पहिलाको मान्छेहरूलाई सोधेर गर्नुभएको भए अलिकति हुन्थ्यो, आफै गर्नुभयो नि त, त्यही भएर पनि हुनसक्छ। त्यही भएर अब यही विकमा हजुरहरू मिग्री गएर बुझेर, केही मिस्टेक भयो कि त्यहाँनिर गएर बुझेर गर्नु।
के भन्यो भन्यो,
होइन त्यसो दादा?
छ्या, अब कसलाई दोष दिने र लास्ट
Don't worry. चिया खाने हो? म चिया बनाएर ल्याउँछु खाने हो भने।
के खाने अहिले खाने भनेकोलाई त भएन। कस्तो यति राति राति मेल आएर मुड अफ हुन्छ नि यार, लाइफको ठुलो थियो, कस्तो गाह्रो भयो यार,
मुड अफ गर्ने होइन, चिलमा बस्ने हो।
के भन्ने हो भन।
थाहा छैन के सोचेको थिएँ के भयो। अब भिडियो बनायो खुसी आउँछ भनेर म त डिसिजन आउँछ भनेर सोचेको, किनकि मान्छेहरूको एक वर्ष भयो नि आउँछ भन्थ्यो नि त, त्यही भएर बनाएँ, के भयो।
हामीले केही मिस्टेक गऱ्यौँ कि?
मलाई त्यही लाग्छ कि।
हामीले केही मिस्टेक गऱ्यौँ कि?
के चाहिँ मिस्टेक गर्नु? ए एप्लाई तपाईँले गर्नुभयो क्या अरे, अब के गर्नुभयो त तपाईँलाई थाहा छ।
अब मलाई दोष आउँछ।
होइन, मतलब तपाईँलाई दोषेको होइन क्या, जस्ट तपाईँलाई भने हो क्या, अप्लाई त हजुरले गर्छ भने त मलाई के थाहा छ भनेर।
गर्न त गरेको, सबै हालेको हुन त के रिक्वायरमेन्ट पुगेन त नि यसलाई?
त्यस्तो
अपिल गरेर भोलि मिग्री जाऊँ न त पर्सि।
पर्सि बिहानै जान्छ।
गएर नि अपिल गर्नलाई के के गर्नुपर्छ, किन नपुग्या हो भनेर।
यदि भएन भने चाहिँ,
पर्सि हजुर कलेज नजाने हो? अँ, त्यही हो, त्यसो भने के इम्पोर्टेन्ट हो नि त।
भएन भने चाहिँ नेपाल के गर्छ जान्छु म? डाइरेक्ट यसो गर्छु, काठमाडौँ जान्छु, काठमाडौँ डाइरेक्ट कुवेत चलिदिन्छु, घरमा नभनौँ।
अँ, भिडियोमा।
ए भिडियो मैले भिडियो नहाल्दा नि भन्छ नि त, भिडियो मात्रै बनायो।
होइन हजुर, लाइक त्यो फाइनल डिसिजनमा नपसिहाल्नु, नजाइहाल्नु न, के हुने हो बा, होइन सल्युसन आउने हो कि
के थाहा, नत्र अपिल गरेर नि मिल्छ कि त्यो पनि सोचौँ न।
कन्क्लुजनमै नपुगिहाल्नु नि।
कस्तो हेर।
एडिसनल पनि के मागेको थिएन त हामीलाई त।
अन्त एडिसनल केही आउँदैन, हामीले हिजो मात्रै
मैले अघिदेखि हजुरलाई सोधेको, पहिला नेपालको पनि लाउनु भएको होइन डकुमेन्ट?
त्यो डकुमेन्ट त नेपालको पहिलाकै इन्टर फिनल्यान्डबाटै गरे हो कि, त्यही हुन्छ कि सबै।
होइन भन्नाले फाइनेन्सियल त्यो डकुमेन्ट्सहरू पनि, त्यो इन्कम सोर्सहरू पनि नेपालकै लाउनु भएको होइन कि कताको लाउनु भएको हजुरले?
नेपालको पनि लगाएको यता पनि।
नेपालको लगाएको होइन, अनि आउनु पर्ने त। मलाई लाग्छ केही मिस्टेक भयो कि।
के मिस्टेक हेर न एकचोटि मजाले
होइन, दिदीलाई त्यस्तो भन्नु खोजेन, त्यो केही मिस्टेक भयो होला कि।
मिस्टेक हेर त एकचोटि, अलिक मजाले हेर्नु के, तपाईँलाई हेर्न आएन नआउनु सक्छ।
अनि नाइकी अब मन्डे मिग्री जाने, अनि त्यहाँ गएर केही सोध्ने, केही निक्लिन्छ क्या वेजहरू।
हेर्नु न बुढी एकचोटि देखाइदिनु न क्या प्लिज, म नि हेर्छु नि। रिजेक्सन यस्तो सोचेको थिइनँ साथीहरू, आज यस्तो हुन्छ भनेर, यस्तो भयो डिसिसन, मैले कहिले कल्पना नगरेको चिज भयो। देखाइदिनु त। ओ भिजा आएछ,
के भयो?
भिजा आएको रहेछ।
अहिलेसम्म मलाई प्र्याङ्क गरिदिनु भएको?
यस्तो भिजा आएको रहेछ साथीहरू, फाइनली double prank.
मलाई प्र्याङ्क, डबल प्र्याङ्क गर्नुहुन्छ हजुरहरूले?
अब त मेरो सँगै भिजा, congratulation.
Oh my congratulations.
Chocolate चाहियो? मलाई प्र्याङ्क गरिराख्नु भएको रहेछ अहिलेसम्म हजुरले त दुईजना मिलेर।
साथीहरू फाइनली मेरो चाहिँ भिजा आइसकेको छ साथीहरू, ठ्याक्कै 3.5 वर्षको भिजा आइसक्यो।
खै
उहाँको जति नै मेरो पनि भिजा आइसक्यो।
खै
अनि I'm so happy साथीहरू। तर हामी तिनजनालाई चाहिँ अलरेडी थाहा थियो, थाहा थियो, थाहा थियो।
मलाई थाहा थिएन, थाहा थिएन, होइन,
सब acting, over acting, over acting, over acting, over acting, over acting.
थाहा थिएन, थाहा थिएन, मलाई थाहा थिएन, होइन, थाहा थिएन मलाई, मलाई थाहा थिएन है दिदी, मलाई थाहा थिएन, होइन होइन, मलाई थाहा थिएन।
उहाँ सबभन्दा खतरा एक्टिङको क्विन हो साथीहरू। तपाईँहरू उहाँको थोरै एक्टिङको क्विन हो साथीहरू, उहाँ पनि एक्टिङको खतरा।
हजुरहरूलाई प्र्याङ्क गरेको हामीले।
मैले चाहिँ होइन, दुईजना मिलेर मलाई पनि prank, double prank.
यो प्लान हो, झुट बोल्छिन्छ Right. बुढीलाई पनि थाहा थियो, सबलाई थाहा थियो, सबले अलरेडी रेडी भएर यहाँ मरिमरि हाँसिरहनु, उसलाई आफै हाँसिरहेको छ, उसलाई आफै मर्ने हाँसिरहेको छ साथीहरू। आफैले प्लान गरेको, हामी चाहिँ अलरेडी प्लान बनाएको, किनकि मेरो भिजा अस्ति आएको थियो, अनि जस्ट हिजै आएको थियो, अनि जस्ट प्लान गरेर चाहिँ हामीले अब के अरे गरौँ न त हजुरहरूलाई हल्का, किनकि अलिक इन्ट्रेस्टिङ होस् न त होइन, फर्स्टको अनि मजाक आओस् न त हजुरहरूलाई पनि हेर्दा कहिले अलिक मजा आइरहेको थिएन होला नि त, तर यो भिडियो हेर्दा कन्फर्म जतिजनाले हेर्नुहुन्छ मजा आउँछ, हेडलाइन हेर्ने बित्तिकै मजा आउँछ फिनल्यान्ड आउन हेर्नुको लागि झन् साह्रो खुसी।
हिजो हजुरहरूलाई मजाक गरिदिउँ भनेर
तर सो साथीहरू डराउनु पर्दैन रहेछ, फिनल्यान्डको भिजा चाहिँ प्रायः चाहिँ आउने चान्स धेरै नै हुँदो रहेछ।
एक्सटेन्सन भिजा चाहिँ
त्यही हो, अलिक हल्का उयो भयो भने केही फरक नपर्दो रहेछ।
रिजेक्ट हुँदैन रहेछ।
अनि कसरी एप्लाई गर्ने अनि के के देखाएर गर्ने भन्यो भने चाहिँ तपाईँहरू यस्तो भिडियो हेर्न चाहनुहुन्छ चाहिँ कमेन्ट गर्नु होला, नत्र मलाई इन्स्टाग्राम प्रजुल खड्कामा मेसेज गर्न सक्नुहुन्छ, त्यहाँबाट गर्न सक्नुहुन्छ, किनकि मेरो इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। तपाईँहरूलाई पनि म गाइड गर्न सक्छु, के के डकुमेन्टहरू चाहिन्छ, कसरी एप्लाई गर्ने, एक्सटेन्ड गर्ने भनेर कुराहरू म सब डिटेल्स बताउन सक्छु। अनि so thank you so much, उहाँले धेरै हेल्प गर्नुभएको थियो, उहाँले नै एप्लाईहरू गर्न हेल्प गर्नुभएको हो। अनि त्यही हो, तपाईँहरूलाई पनि यस्तो यस्तो कुराहरू चाहिएको छ भने गर्नु।
हेल्प गर्नुभएको,
अनि म होस् के के, अनि त्यही हो साथीहरू। अनि मैले चाहिँ के ए पुरै कामै
हेल्प गर्नुभएको भन्नुहुन्छ अनि मैले चाहिँ हजुरकोमा फर्काएर चाहिँ मैले चाहिँ हेल्प गरेको हो, उसले चाहिँ गरेको हो भन्ने नि।
ए अँ ए ए मैले चाहिँ हेल्प गरेको थिएँ उहाँलाई एप्लाई गर्नको लागि, धेरै कुराहरू उहाँले सब चिज गर्नुभएको थियो। अनि तर तपाईँहरूलाई कसरी अब होइन, अब लाइक फिनल्यान्डमा बसेर चाहिँ अब एक्सटेन्ड गर्नको लागि चाहिँ के के डकुमेन्टहरू चाहिन्छ, जब चाहिन्छ चाहिँदैन, नेपालबाट देखाउन मिल्छ कि मिल्दैन, यस्तो कुराहरू डिटेलमा बुझ्नु मन छ भने चाहिँ प्लिज मलाई इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ। र अर्को भिडियो पनि बनाइन्छ गरेको। अनि I'm so sorry guys, मैले चाहिँ प्राङ्क गरिदिएकोमा, किनकि अनि किन खुसी त हुनु पऱ्यो नि त,
म पनि भन्छु सरी सरी।
तै पनि भन्नु सरी, गल्ती गर्ने हो नि सबजना।
सरी,
होइन,
लाइक सब्सक्राइब अनि के भन्छ सेयर।
हाम्रो पैसा आउनु लागेको छ, पैसा निकाल्नुपर्छ। यो भिडियो हजार 10,000 भ्यू जाओस्, 10,000 भ्यू जाओस् भन्नु।
जति जाओस् जाओस्।
त्यति 10,000 भ्यू गयो भने चाहिँ साथीहरू के हुन्छ भने यस्तो आउँछ कि पैसा, मेरो पैसा आउनु लागेको छ साथीहरू। सो गरिदिनु होला, मेरो भिजा आयो, I'm so happy साथीहरू। अनि thank you so much watching my video, keep loving, keep supporting and do subscribe my channel. अनि
अनि कतिजनाले फेरि नेगेटिभ कमेन्ट पनि गर्न सक्नुहुन्छ नि त, किनभने ए अब यसको त भिजा आइसक्यो, त्यही पनि कहिलेकाहीँ भगवान्ले नै सुनेर नराम्रो भन्छ भनेर भन्नुहुन्छ होला, तर कृपया नभन्नु होला, किनभने it's just a prank, यतिकै रमाइलोको लागि गरेको हो। सो भगवान्लाई पनि थाहा होला।
भगवान्ले सधैँभरि राम्रो मान्छे राम्रै गरिदिनुहुन्छ। Thank you so much भगवान्, हजुरहरूको कृपाले गर्दा नि एकदम तलै थिएँ, एकदम दुःख थियो, केही थिएन, तर पनि भिजा एक्सटेन्ड भयो, त्यो पनि 3 वर्षको। अब त केही छैन, बुढाबुढी 3 वर्षमा सँगै बसिन्छ, केही नगरे पनि सँगै 3 वर्षसम्म बस्न पाइने भयो।
केही न केही त गरिन्छ होला।
3 वर्षसम्म भएन भने नेपाल जाने हो, त्यो केही छैन होइन। तपाईँलाई टेन्सन छ त?
छैन।
जस हामी अब 3जना 3 वर्षसँगै बस्ने भयो।
ल
अनि यो चाहिँ लाइक नेगेटिभ कमेन्ट भन्दा पनि इन्फर्मेटिभ हुन्छ जस्तो लाग्छ मलाई।
किनकि
अब लाइक धेरै मान्छेहरूलाई चाहिँ भिजा कसरी एक्सटेन्ड गर्ने भन्ने पनि थाहा हुन्न नि त। अनि अब हजुरहरूलाई इन्फर्मेसन केही चाहियो भने चाहिँ कमेन्ट गरेर नत्र भने फलो गरेर भिनाजुलाई इन्स्टाग्राममा सोध्न सक्नुहुन्छ। अनि त्यही हो, ब्याड साइड पनि हुन्छ, गुड साइड पनि हुन्छ, दुइटै हुन्छ। नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु, त्यति नै हो। गर्नुहुन्छ भने पनि हजुरहरूलाई के भन्नु,
गर्नुहोस्, स्वागत छ।
जो जो नराम्रो मान्छे छ उहाँहरूले त्यस्तै अब गर्नुहुन्छ, राम्रो मान्छेले त राम्रै सोचिहाल्छ नि।
त्यही हो, जस्ट यो चाहिँ मजाको रूपमा लिनु भिजा। अनि सो भिजा चाहिँ के हो भने मेन भनेको बन्नुको कारण भनेको चाहिँ सो तपाईँहरूले लास्टसम्म हेर्नुभयो भने त थाहा हुन्छ नि त। अनि सो कसरी चाहिँ एप्लाई गर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई त्यस्तो भिडियो चाहिन्छ भने भन्नु होला।
अनि अभियसली यस्तो एउटा कमेन्ट चाहिँ आउँछ कि, किनभने ए खुब धेरै बोल्थ्यो, अब घर जाने भयो, ठिक्क पऱ्यो भनेर आधीमै हेरेर कमेन्ट चाहिँ स्योर आउँछ,
आउँछ पनि आउन सक्छ, किनकि आउन सक्छ, त्यस केही छैन साथीहरू।
स्योर आउँछ,
त्यो टिकटकमा हाल्छु यो क्लिप्स, त्यो टिकटकमा चाहिँ स्योरै आउँछ, टिकटकमा आउँछ, जस मजा आउँछ कमेन्ट पढ्नु ल।
स्योरै आउँछ।
मलाई हेट कमेन्ट नराम्रो कमेन्टले त्यस्तो अप्ठ्यारै पर्दैन, किनकि म कमेन्टै पढ्दिनँ साथीहरू, सुनाउने मान्छे हो मलाई केही छैन। त्यही हो साथी, thank you so much watching vlog, keep loving, keep supporting, do subscribe and don't forget to like, comment, share and subscribe. Bye bye, bye bye everyone.